नमस्ते। आज मैले विकास निर्माणको सन्दर्भमा एउटा धारणा राख्ने जमर्को गरिराखेको छु। विशेष गरेर मैले यस्तै अनौपचारिक रूपमा चाहिँ विभिन्न सामाजिक आर्थिक विषयवस्तुलाई अलिकति जोड दिएर आफ्नो विषयहरूलाई उठान गर्छु। विशेष गरेर हामीले चासो र सरोकार राखेका विषयहरूले समाजमा कतै न कतै स्पेस पाइराखेको हुन्छ। त्यही भएको भएर पनि हामी जस्तो सचेत नागरिकले नेपालमा के भइराखेको छ, हाम्रो चाहिँ गति कतातिर केन्द्रित छ, के गर्नु पर्थ्यो भन्ने कुरा आफूले जानेको कुरा, धेरै जान्ने बाटो भएर होइन, जानेको कुरा राख्न आवश्यक छ। यो सल्लाह सुझाव पनि हुने भइहाल्यो। अहिले पछिल्लो चरण चाहिँ मैले एउटा विषयमा अलिकति आफ्नो कुरा राख्ने जमर्को गर्दैछु। यो विकास निर्माणको सन्दर्भमा मैले के यो स्थलगत र वस्तुगत अध्ययन पनि गर्दै केही हाम्रा चाहिँ कमी कमजोरीहरू छन् है, हाम्रा सीमा छन्, परिबन्ध छन्, कमी कमजोरीहरू छन् है भन्ने कुरा राख्ने जमर्को गरे हो आज मैले। म किर्तिपुरमा बस्छु, काठमाडौँको किर्तिपुरमा बस्छु र किर्तिपुरमा बसिसके पछाडि अहिले टियु अन्तर्राष्ट्रिय क्रिकेट मैदान धमाधम पुनर्निर्माण भइराखेको छ। त्यहाँ 10,000 सिट क्षमताको प्याराफिट बन्दैछ र फ्लड लाइट बेलुका राति पनि खेल्न मिल्ने गरी चाहिँ फ्लड लाइट जडान हुँदैछ। यो एउटा द्रुत रूपमा चाहिँ यो काम भइराखेको छ, देखिन्छ होइन। वैशाख 24 गतेसम्ममा यो निर्माण भएर चाहिँ सरकारलाई हस्तान्तरण गर्ने भनेर चाहिँ निर्माण कम्पनीहरू पनि लागेको, व्यवसायीहरू पनि लागेको। तर आज चाहिँ वैशाखको 18 गतेसम्म चाहिँ लगभग उनीहरूले त के तथ्याङ्क सार्वजनिक गर्छन् थाहा भएन, तर हामीले बाहिरबाट हेर्दाखेरि त्यहाँको चाहिँ सरसर्ती कामको मूल्याङ्कन गर्दाखेरि लगभग 45% काम सकिएको छ र 55% काम बाँकी नै छ। यो लगभग चाहिँ 60 दिनको पिरियडमा भएको काम भइहाल्यो। नेपालमा योजनाहरू निर्माण हुन्छन्, तर योजना कसरी निर्माण हुन्छ भन्दाखेरि राजनैतिक दलको नेतृत्वले योजना बनाउँछ। यहाँ हामीले यसो गर्छौँ होइन, त्यसको सम्भाव्यता मूल्याङ्कनै नगरी, अध्ययनै नगरिकन होइन, यहाँ हामीले चाहिँ यसो गर्छौँ, यति दिनमा गर्छौँ होइन भनेर चाहिँ एउटा चाहिँ डेडलाइन तोक्ने काम गर्छन्। अहिले पछिल्लो चरण भने केपी ओली प्रधानमन्त्री बनिसके पछाडि चाहिँ लगभग 300 दिनमा चाहिँ किर्तिपुरको अन्तर्राष्ट्रिय क्रिकेट मैदानको प्याराफिट र फ्लड लाइट राख्ने काम हुन्छ भनेको थियो। त्यो समयसीमा एउटा तोकेको थियो केपी ओलीले। त्यो समयसीमा सकिनै लाग्दाखेरि यिनीहरूले चाहिँ ठेक्का प्रक्रियामा लगे र लगभग 66 दिन जति बाँकी हुँदाखेरि चाहिँ त्यो ठेक्कामा गएर काम सुरु भयो। निर्माण व्यवसायले पनि महत्त्वाकांक्षाका साथ हामी चाहिँ 300 के अरे चाहिँ अब 66 दिनमा जसरी पनि कम्प्लिट गर्छौँ भनेर उनीहरूले चाहिँ महत्त्वाकांक्षा राखे। फेरि यो द्रुत काम गर्दाखेरि चाहिँ फेरि गुणस्तरमा चाहिँ फेरि तलमाथि हुने हो कि भन्ने एउटा पिर पनि छ फेरि होइन। भोलि स्टेडियम प्याराफिट जस्तो चिज चाहिँ कतै भत्केर तलमाथि भएर त्यहाँ चाहिँ जनधनको क्षति भयो भने त अर्को समस्या निम्तिन्छ। अर्को कुरा राजनैतिक दलहरूको महत्त्वाकांक्षा कस्तो त भन्दाखेरि चाहिँ मैले यसो गरेँ भनेर चाहिँ मान्छेको दिमागलाई डाइभर्ट गर्ने काम मात्रै नै हो। यिनले यसै गर्छन्। किन भन्दाखेरि यिनले तथ्यमा टेकेर भन्दा पनि अगाडि चाहिँ के बोल्ने भन्ने कुरा चाहिँ यिनले निर्धारणै गर्दैनन् होइन। कुनै योजनाको विषयमा कसरी बोल्ने, त्यसको सम्भाव्यता कति हो, काम गर्न कति लाग्छ, कति मजदुर लाग्छ, कति पैसा लाग्छ भन्ने नै आकलन नगरिकन हावाको भरमा चाहिँ हामी यसरी चाहिँ सक्छौँ भन्छन्। र त्यहाँ डिपिआर हुँदाखेरि नेपालमा हुने डिपिआर फेरि कस्तो छ भन्दाखेरि चाहिँ डिपिआरले त्यहाँ समय सीमा अनि चाहिँ पैसा होइन, त्यहाँको चाहिँ वातावरणीय प्रभावको विषयमा डिपिआरले अध्ययन गर्छ। तर नेपालमा डिपिआर बनाउने मान्छेहरूले के डिपिआर बनाउँछन् थाहा भएन। तिनले यस्तो डिपिआर बनाउँछन् कि होइन, लाग्छ कुनै पनि प्रोजेक्ट चाहिँ यति सजिलै हुन्छ, सकिन्छ भन्ने ढङ्गले यिनीहरूले डिपिआर बनाउँछन्, तर वास्तवमा त्यो हुँदैन, समय सीमाभित्र पनि त्यो सकिँदैन। अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि आर्थिक रूपमा पनि चाहिँ त्यो उनीहरूले जो तोकेको अनुमानित आर्थिक लगत छ त्यसले पुग्दैन। यस्तो खालको डिपिआर निर्माण हुन्छ। यहाँ राष्ट्रिय योजना आयोग भन्ने छ, त्यसले चाहिँ देशको आर्थिक भौतिक जो विकास निर्माणको कुरा छ त्यो विकास निर्माणको कुरालाई चाहिँ उसले योजना बनाउँछ, त्यो दीर्घकालीन र अल्पकालीन योजनाहरू बनाउँछ र सरकारलाई सजेसन दिन्छ, सुझाव दिन्छ। यी योजनाहरू यसरी बनाउन सकिन्छ, दीर्घकालीन रूपमा यी योजनाहरू यसरी बनाउन सकिन्छ, अल्पकालीन योजनाहरूलाई यसरी बनाउन सकिन्छ र यसलाई चाहिँ समयमा यसरी टुङ्ग्याउन सकिन्छ भनेर चाहिँ त्यो राष्ट्रिय योजना आयोग भन्ने छ। त्यसले चाहिँ त्यहाँ त्यो विज्ञहरूको टिम छ त्यहाँ, होइन? त्यो प्रधानमन्त्री अध्यक्ष अनि उपाध्यक्ष, प्रधानमन्त्रीले नियुक्त गरेको उपाध्यक्षदेखि बाहेक चाहिँ त्यहाँ प्राविधिक टिम छ, विज्ञ टिम छ। त्यो विज्ञ टिमले चाहिँ निर्धारण गर्छ सरकारका चाहिँ जो प्राथमिकताहरूलाई निर्धारण गर्छ र त्यही अनुसार चाहिँ विकास निर्माणको कामहरू हुन्छ। तर नेपालमा राष्ट्रिय योजना आयोग, होइन, राष्ट्रिय योजना आयोगले गर्ने काम अनि त्यस पछाडि चाहिँ त्यो डिपिआर गर्ने प्राविधिकहरूले चाहिँ बनाउने योजना, होइन, कस्तो छ भनेर एकचोटि पुनर्मूल्याङ्कन गर्न चाहिँ आवश्यक छ जस्तो मलाई लाग्छ। यिनले 66 दिनमा किर्तिपुर स्टेडियमको काम सक्ने, 10,000 सिट क्षमताको प्याराफिट राख्ने, फ्लड लाइट राख्ने, हामीले हस्तान्तरणै गर्ने वैशाख 24 गते भनेर चाहिँ यिनीहरूले चाहिँ फुर्ती लागेका थिए। तर बिचमा म एकचोटि जाँदाखेरि यिनीहरूले भर्खर भर्खर काम सुरु गरेका थिए। मलाई एउटा चाहिँ जनसाधारणको हिसाबले कस्तो लाग्थ्यो भन्दाखेरि यिनीहरूले फोगट चाहिँ यिनीहरूले महत्त्वाकांक्षा राखे अथवा चाहिँ मान्छेलाई झुक्क्याउने काम गरे, वैशाख 24 गते कुनै पनि हालतमा सकिँदैन भनेर मलाई लागेको थियो र मैले कुनै भिडियोमा भने पनि थिएँ। त्यो वैशाख 24 गते सकिने छाँट थिएन। त्यतिखेर चाहिँ असाध्यै धेरै, असाध्यै कम के, असाध्यै धेरै गर्न काम बाँकी थियो र असाध्यै कम काम मात्रै भएको थियो। अहिले पनि चाहिँ अब 45-55 को स्थितिमा छ काम, होइन? त्यहाँको जग राख्ने काम पनि कम्प्लिट भइसकेको स्थिति छैन। यस्ता प्रोजेक्टहरू नेपालमा धेरै सञ्चालित छन्, होइन? यी प्रोजेक्टहरू यसरी नै यिनीहरूले योजना बनाउँछन्, यसरी नै डिपिआर तयार हुन्छ र यसरी नै कार्यान्वयनमा लान्छन् र समयमा कहिले पनि सकिँदैन, समयमा कहिले नै सकिँदैन कुनै पनि कामहरू। तपाईँहरू नेपालमा सञ्चालित भएका केही छिटफुट योजना बाहेक कुनै पनि कामहरू समयमा सकिँदैन। अब आर्थिक वर्ष सकिँदैछ, आर्थिक वर्ष सकिसके पछाडि चाहिँ योजनाको बाढी लाग्छ, त्यहाँ चाहिँ कामको बाढी लाग्छ, होइन? यिनले चाहिँ के हो त भन्दाखेरि त्यो पैसा जसरी पनि सक्नुपर्छ भन्ने मान्यताका साथ काम गर्छन्। नेपालमा विकास किन भइराखेको छैन भन्ने कुरा यो एउटा चाहिँ गतिलो उदाहरण पनि हो। नेपालमा विकास हुन नदिने, होइन, लगभग पछिल्लो आर्थिक वर्ष सकिँदाको उत्तरार्धको एक महिना मात्रै चाहिँ यिनीहरूले चाहिँ भए जति सबै स्रोत साधन परिचालन गर्ने, रकमान्तर गर्ने, यताको पैसा उता पुर्याउने, के के गर्नुपर्छ त्यो गर्छन्। यो कुरालाई रोक्नको निमित्त के गर्नुपर्छ, होइन? आम जनताहरूले कस्तो खालको प्रेसर क्रिएट गर्नुपर्छ, सचेत बुद्धिजीवीहरूले कस्तो खालका सल्लाह सुझाव दिनुपर्छ, अथवा हामीले त कतिसम्म भन्दाखेरि बर्खामा जो बर्खा लागिसके पछाडि निर्माण हुने कामलाई स्थानीय स्तरबाट चाहिँ प्रतिरोध गरेर निर्माण हुन नदिने कि होइन? त्यहाँ चाहिँ विभिन्न हुन्छ नि त, विभिन्न योजनाहरू, नाली खन्ने, कुलो खन्ने, बाटो भत्काउने, पिच गर्ने, ढलान गर्ने, होइन, त्यस्ता कामहरू हुन्छ नि त। नियमित कामहरू हुँदैनन्, तर अन्तिममा एक महिनामा चाहिँ यस्तो खालको कामहरू हुन्छ। यसलाई रोक्नको निमित्त पनि चाहिँ आम जनताहरू एक ठाउँ भएर के जो जनसरोकार राख्ने मान्छेहरू एक ठाउँ भएर यसलाई चाहिँ रोक्नुपर्छ कि जस्तो पनि मलाई लाग्छ कि। त्यो एउटा उदाहरण हो, होइन? यसरी नै राजनैतिक नेतृत्वले बनाउने योजना र चाहिँ यिनले त फेरि जे पनि बोलिदिन्छन्, पुलै नबन्ने ठाउँमा पुल भनिदिन्छन्, एयरपोर्टै नहुने ठाउँमा एयरपोर्ट भनिदिन्छन्, त्यसको कुनै पनि सम्भाव्यता अध्ययन गर्दैनन् र मैले यहाँ यसो गर्छु भन्छन्, होइन? हामीसँग त त्यहाँ त राजनैतिक नेतृत्व भनेको चाहिँ एउटा चाहिँ त्यो समग्र त्यो विशेष गरेर त्यसका थुप्रै पाटा पक्षहरू छन्, होइन? समग्र चाहिँ प्रणालीलाई नेतृत्व गर्ने भएको पर त्यहाँभित्र थुप्रै विभागहरू हुन्छ, त्यो विभागहरू आर्थिक, सामाजिक, होइन, ती विभागहरू हुन्छन्, ती फेरि छुट्टै त्यो त्यहाँ त विशेषज्ञ टिमले काम गर्ने भइहाल्यो। तर यस्तो खालको परिपाटी नेपालमा छैन, होइन? राजनैतिक नेतृत्वले आफ्नो महत्त्वाकांक्षा जहाँ पोख्छ ती केही मान्छेहरू त्यो पुरा गर्नका लागि लागि पर्छन्। यसरी कहिले पनि काम हुँदैन।
राजनैतिक नेतृत्वले कम्तीमा पनि चाहिँ आफू बसेर त्यसको मूल्याङ्कन गरेर, त्यसको पुनर्मूल्याङ्कन गरेर विज्ञ टिमसँग बसेर कहाँ के गर्दा हुन्छ भनेर मात्रै चाहिँ योजना लिएर जाने हो नि त जनता सामु, होइन? अब उनीहरूलाई त जे मन लाग्यो त्यही नै भनिदिने हो, जे मन लाग्यो जता मन लाग्यो त्यही बोलिदिने हो। तर त्यही पुरा गर्ने चक्करमा के हुन्छ भन्दाखेरि कहिले कहिले चाहिँ योजनाहरू चिप्लिने, समयमा नसकिने, होइन, त्यसको चाहिँ लागत पनि चाहिँ एकदमै धेरै बढ्ने, होइन, यस्तो खालको हुन्छ। यसको मतलब के हो भन्दाखेरि चाहिँ एकछिनको वाइवाइले सबै थोक बर्बाद हुन्छ। नेपालमा भएका विकास निर्माणहरू चाहिँ यसरी नै तलमाथि भइराखेको स्थिति छ। यसलाई निराकरण गर्नको निमित्त कम्तीमा पनि राजनैतिक नेतृत्वले अथवा सत्तामा बसेका मान्छेहरूले विज्ञ टिमसँग बसेर योजनाको विषयमा छलफल गरेर, योजना अध्ययन गरेर, होइन, ल ठिक छ त 6 महिना लाग्छ भने त्यसलाई चाहिँ बरु होइन लागत कति बढ्छ, 6 महिना लाग्छ भने 6 महिना लाग्छ भन्नु पऱ्यो कि होइन। 1 वर्ष लाग्ने कामलाई 6 महिना लाग्छ भनेको छ, भरे 2 वर्ष लाग्छ, होइन, त्यहाँ चाहिँ लागत पनि बढ्यो, होइन। आम मान्छेलाई देख्दाखेरि कस्तो देखियो भन्दाखेरि चाहिँ समयमा सकिएन भन्ने भयो। त्यस्ता कामहरू थुप्रै छन्, समयमा नसकिने कामहरू, कामै गर्दै नगरी चाहिँ के हो त भन्दाखेरि बजेट विनियोजन भएछ, कामै नसकिकन चाहिँ एउटा आर्थिक वर्ष सकिन्छ, दशौँ वर्षसम्म सकिएका इतिहासहरू छन्, होइन। यसले गर्दाखेरि कम्तीमा नि जो विकास निर्माणमा भएको सुस्तता छ त्यो योजना, नीति र प्राथमिकताका आधारमा निर्धारण गर्नुपर्छ, नत्र कुनै पनि काम चाहिँ स्मुथली ढङ्गले अगाडि बढ्न सक्दैन। जस्तै किर्तिपुरको स्टेडियमको हालत सबैतिर नै छ, यस्तै नै खालको छ। यसो जनताले देख्दाखेरि पनि चाहिँ ओहो काम त गरेपछि हुने रहेछ नि त भन्ने देखिने, तर बिस्तारै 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 त्यो 2 महिना 4 महिना, 2 महिना थप्ने भनेका छन् के अरे, 2 महिना 4 महिना थप्दै थप्दै यिनले कति थप्छन् त्यो भएन। तर पनि चाहिँ एउटा प्रेसरको हिसाबले यिनलाई चाहिँ अब छिटै सक्ने भन्ने एउटा कुरा होला त्यहाँ देखाउनको लागि, तर यसरी मात्रै पनि हुँदैन। कम्तीमा योजना बनाउँदाखेरि त्यो योजनाको दीर्घकालीन प्रभावको विषयमा चाहिँ अलिकति अध्ययन गर्न आवश्यक छ। धन्यवाद।